स्थानीय निकायको निर्वाचनका दौरानमा उम्मेद्वारहरूले गरेका बाचा तिनले भुले पनि जनताले भुलेका छैनन्। स्मार्ट सिटी, मेट्रो, मोनोरेल चलाउने ठूला ठूला प्रतिबद्धताहरू सुनाएर चुनाव जितेकाहरू अचेल चोकको फोहोर उठाउन पनि नसक्ने भएका छन्। तर यसको दोष हामी प्राय सरकारलाई दिन्छौँ, सिधै मन्त्री प्रधानमन्त्रीलाई दिन्छौँ। फोहोर नागेर हिँड्छौँ, नाक थुनेर हिँड्छौँ, किनभने हामीलाई आफ्नो कम्पाउन्डभित्र मात्रै राम्रो भए पुग्छ। व्यस्त यति छौँ कि कुनै दिन आफ्नो जनप्रतिनिधिलाई फोहोर उठाउन किन पहल नगरेको भनेर सोध्न समेत गएका छैनौँ। आज हामी तपाईहरूलाई देखाउँदैछौँ आफ्नो भोटको सदुपयोग कसरी गर्ने भन्ने कुरा। हाम्रो कार्यालय वरपर जम्मा भएको फोहोर पनि हिजो रातिसम्म उठेको थिएन, तर अलि परको बाटोमा भएको फोहोर जस्ताको त्यस्तै छ। पहिले हामी यो रिपोर्ट देखाउँछौँ र त्यसपछि देखाउँछौँ भोटको सदुपयोग कसरी गर्ने, आफ्नो टोल छिमेकको फोहोर उठाउन कसरी प्रश्न सोध्नुपर्छ वा जवाफ माग्नुपर्छ, त्यो यो रिपोर्ट पछि देखाउनेछौँ। हेर्नुहोस् यो रिपोर्ट।
यी फोहोरका डङ्गुरहरू हेर्नुहोस्। यिनले प्रत्येक दिन महानगरवासीलाई नाक थुन्न बाध्य पारिरहेका छन् भने नवनिर्वाचित जनप्रतिनिधिलाई गिज्याइरहेका छन्। भन्ने बेलामा स्मार्ट सिटीका भाषण गरिए पनि व्यवहारमा भने फोहोर उठाउने व्यवस्था समेत मिलाउन सकेका छैनन् जनप्रतिनिधिले। यो राष्ट्रपति कार्यालय नजिकै नेपालका सर्वाधिक भिआइपी र भिभिआइपी हिँड्ने बाटोमा राखिएको फोहोरको थुप्रो हो। कूटनीतिक नियोगका प्रमुखदेखि मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति यही सडकबाट हिँड्छन्। यो हेर्नुहोस्, एकजना मन्त्रीको गाडी झन्डा हल्लाउँदै र फोहोर छल्दै हिँडेको दृश्य। यी ठाउँहरूमा सर्वसाधारण यसरी फोहोर फालिरहेका थिए। हाम्रो क्यामेरा देखेपछि उनले फोहोर टिपे र गाडीभित्रै हालेर फिर्ता लगे।
यहीँ गर्ने हो, म टिपेर लान्छु। म घरबाट ल्याउने हो कि यो गाडीमा छोडेको त्यही हो।
सहरको फोहोर व्यवस्थापन गर्न सर्वसाधारण नागरिकको पनि त्यत्तिकै जिम्मेवारी छ। फोहोरलाई जथाभावी फाल्नुको सट्टा नवनिर्वाचित जनप्रतिनिधिहरूले फोहोर उठाउने गाडीमा मात्र फोहोर फाल्न सर्वसाधारणलाई सिकाए सडकमा जथाभावी मुख थुनेर हिँड्नुपर्ने बाध्यता हट्थ्यो कि? फोहोर व्यवस्थापन र सडकमा भएका खाल्डा मात्रै पनि पुर्ने हो भने सहरलाई स्मार्ट सिटी बनाउँछौँ भनिरहनु पर्ने थिएन।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ वडा नम्बर 27 वडा नम्बर 28 का वडा अध्यक्षज्यू अहिले चिनिया बज्राचार्यजी अहिले हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। हामीले देखाएको भिजुअलहरू धेरै उहाँको वडासँग सम्बन्धित छ। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
यस्तो डुङडुङती फोहोर गनाएको छ, अस्ति भर्खर चुनाव उठ्दाखेरि यो गरिदिन्छु र ऊ गरिदिन्छु, यस्तो बनाइदिन्छु र उस्तो बनाइदिन्छु भन्नुभएको थियो।
हजुर,
आखिर नाक थुनेर हिँड्नुपर्ने बनाइदिनु भयो। एउटा जाबो फोहोर त उठाउन सक्ने क्षमता छ छैन तपाईँहरूसँग भने तपाईँहरूले यो मुलुकको, यो टोलको, यो ठाउँको विकास गर्नुहुन्छ भनेर विश्वास गर्नु भने त बेकारै होइन र?
होइन त्यस्तो होइन, हामी हरदम तयार नै छ कि यो काठमाडौँलाई फोहोरमुक्त बनाउँ भनेर होइन।
कसरी? हजुर
त्यो गर्नलाई पनि अब जनताले धेरै सहयोग चाहिन्छ होइन।
हजुर,
हामी एक्लैले गर्न सक्छ भन्ने हामी भन्न सक्दैनौँ, हामीले त्यसमा विश्वास गर्दैनौँ।
के गर्नु पर्यो जनताले?
जनताले भने नि अब यो हडतालले फोहोर थुपार्नु भनेको हामी मात्रै होइन, जनताले यसमा केही हद तक जनताको पनि त दायित्व छ। हामी जनतालाई के भन्छ भने त्यति कारण त्यो हडताल गर्दाखेरि कम मात्रै फोहोर पार्टीहरू यताबाट नफाल्नु भनेर हामी आह्वान गरेको, पत्र देखाउने गरेको, त्यो जनताले त्यसमै व्यवस्था गरी छन् जति धेरै त्योभन्दा डबल फाल्नु जान्छ तपाईँको।
वडाध्यक्षज्यू, एउटा कुरा तपाईँ व्यवस्थित गर्ने ठाउँ, कन्टेनरहरू, स्पेसहरू कहाँ राख्ने भन्ने कुरा तपाईँले जानकारी दिन सक्नुहुन्छ, मानिसहरूलाई थाहा हुन सक्छ। अनि तपाईँहरूले समयमा त्यसलाई नउठाइदिएपछि फोहोरको डङ्गुर त्यही हुन्छ, जनताहरूलाई फोहोर फाल्ने त्यहाँ त्यही हो भन्ने थाहा हुन्छ। यो जनतालाई दोष लगाएर उम्किने काम नगर्नुहोस् न। जनताले त तपाईँलाई भनिसके, तपाईँले भनेको के नमान्ने जनताले?
जनताले दोष दिएपछि मात्रै छैन, हामी जनताले दोष दिएकै होइन।
हेर्नुहोस्, मेरो वडा तपाईँलाई 27 नम्बर 28 वडा चाहिँ
28 भने मैले पछि, हजुर 28 मैले करेक्सन गरेँ
होइन, कोही सिटमा पर्दाखेरि मेरो समस्या भनेको कोही सिटमा पर्दाखेरि दम गर्ने ठाउँले पाएन होइन।
हजुर।
तर कहीँ त
अनि डम्प हुने ठाउँ कसले खोज्ने, कसले खोजिदिने? जनताले खोजिदिने कि तपाईँहरू बस्ने कि तपाईँले आफ्नो मेयरलाई लौ न बेइज्जत भयो, घर अगाडिको फोहोर पनि उठाउन सकिएन, कत्रो ठुलो कुरा गरेका छौँ, लाज भयो भन्नु सक्नु भएन।
किनभने हामीलाई नै हो, ठाउँ चाहिँ छोड्नुलाई
ठाउँ कसले दिने भने? ठाउँ जनताले दिने कि तपाईँले दिने? तपाईँहरूलाई चुनावमा भोट दिएर पठाएको थियो के कारण त?
त्यही छ, ठाउँ चाहिँ नि, ठाउँ चाहिँ तपाईँको ठाउँ त गर्न सकिँदैन, कसैको गर्न सकिँदैन, त्यो पनि बुझ्नु पऱ्यो नि।
त्यसो हो भने सर, त्यसो हो तपाईँले, त्यसो भए तपाईँहरूबाट फोहोरको व्यवस्थापन हुन सक्दैन होइन त? त्यसो भए
त्यहाँ खालि यसै गर्नु ठाउँ पनि समस्या थियो भने म कोर्सकी हो, म कोर्सकी हुँदाखेरि मलाई ठाउँ पाएन। जस्तै त्यहाँबाट ठाउँ चाहियो, कतै कतै गर्नु पनि ठाउँ चाहियो। हाम्रो
बुझिएको छैन, तर हामी चाहिँ यति भन्न चाहन्छौँ कि फोहोर फाल्ने ठाउँको व्यवस्थापन कसरी गर्ने, कहाँ कहाँ फोहोर फाल्ने, डम्पिङ साइटहरू कहाँ कहाँ छन्, छैनन् भने कसरी खोज्ने, त्यो सबै चिज गर्नका लागि भनेर नै हामी सर्वसाधारण जनताले तपाईँले गर्छु म देखाउँछु भन्नुभएको कारणले भोट तपाईँहरूलाई खसालिदिएको हौँ। त्यसपछि गर्ने काम तपाईँको। यदि सक्नुहुन्न, तपाईँ मार्फत सबैजना जनप्रतिनिधिलाई म भन्न चाहन्छु, सक्नुहुन्न भने सक्नेलाई छोडिदिनु पर्थ्यो नि। अब अझै पनि समय छ, सक्नेले गर्छ।
त्यसै आउनु सकिन्छ, त्यसै आउनु सकिन्छ, जनप्रतिनिधि त्यसै आउनु सकिन्छ,
हजुर सकिँदैन भनेर अब के तपाईँहरूले केही पनि गर्न सक्नु भएन भने अब 5 वर्ष तपाईँहरूलाई झेलेरै बाँच्ने, हामी नाक थुनेरै हिँड्ने, नागेरै हिँड्ने एउटा अध्यक्षज्यू।
त्यसै छैन। भने तपाईँले पनि भन्नुहुन्छ जनप्रतिनिधि भएर जनताको चुनाव जितेकाहरू उनीहरूले छोड्नु पर्नुहुन्छ, हामी आउँछ।
ठिक छ, यसो गरौँ त। अब यो त जुन तपाईँको वडा वरिपरि त्यत्रो दिनदेखि डङ्गुर भएको यो भिडियो जुन देखाइरहेको छु जमल वरिपरि तपाईँकै वडाभित्रको हो, यसलाई उठाउन सक्नुहुन्छ त? अब भोलि बिहानै उठाउ। हजुर यसको
एक एक हप्ता हप्तासम्म खालि सकिन्छ हुने तपाईँले बाटो गरेर किनभने हाम्रो स्रोत साधन पनि हामी त्यही अनुसार गर्ने हो, हामी चाहिँ तिनीहरू सकिँदैन। अब
तपाईँको र मेरो कुराको तारतम्य मिलेन। स्रोत र साधन छैन भने त तपाईँहरूले बाचा गर्दा नै सोच्नु पर्थ्यो नि, म यो गर्न सक्दिनँ त्यो गर्न सक्दिनँ भन्नुहुन्थ्यो। स्रोत र साधन त जुटाउने हो नि, के छ? बजेट छैन, बजेट छैन।
सक्छु
ठिक छ, एउटा अन्तिममा यही मात्र भन्न चाहन्छु कि हजुर यही मात्र भन्न चाहन्छौँ कि हामी जनतालाई चाहिँ कस्तो परेको छ भने एउटा फोहोर पनि उठाउन नसक्नेले के गर्ला भन्ने चाहिँ परेको छ, त्यो सत्य हो। तपाईँलाई यो प्रश्न सुन्दा तपाईँलाई रिस उठ्छ होला, यति धेरै अझ बढी रिस उठ्नुपर्छ तपाईँहरूलाई। र त्यो रिस, सर एक सेकेन्ड, त्यो रिस, त्यो हामी अहिले यो मेरो प्रश्नले तपाईँलाई उठेको रिसलाई तपाईँले सत्कर्म गरेर एकदम राम्रोसँग आफ्नो वडालाई विकसित गरेर अथवा राम्रो काम गरेर प्रमाणित गरिदिनुहोस्। हस्,
कसैले यसले छोड्छ भने त्यो छोड्नु नै 5 बजी टाइम चाहियो।
ठिक छ, कति समय लाग्छ गर्नुहोस्, तर हामी कति समय लाग्छ गर्नुहोस्, तर सर्वसाधारण जनताहरू भने युगौँदेखि सदियौँदेखि नाक थुनेर हिँड्न विवश छन्, अझै पनि नाक थुनिरहेका छन् र सधैँ नाक थुनेर हिँड्न चाहिँ हामी चाहँदैनौँ है। यति मात्र भन्न चाहन्छु सर, तपाईँसँग अहिले बिदा चाहन्छु र यस हस् यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि फलोअप गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, यही हो, यसै गरी आफ्ना जनप्रतिनिधिलाई प्रश्न सोध्न समय निकाल्नुहोस्। थाहा छ तपाईँहरू बहुत व्यस्त हुनुहुन्छ, तर 1 घन्टा महिनामा निकालेर यसै गरी सोध्नुहोस्, किन, वाइ, किन भएन, के कारणले भएन, तपाईँ सोध्नुहुन्न भने कसैले पनि गर्दैन यहाँ। र तपाईँका लागि तपाईँको टोल अर्काले बनाइदिने पनि होइन। आफ्नो घर आफ्नो कोठा चिटिक्क परेको छ, सफा छ भन्दैमा बाहिर निस्किने बित्तिकै नाक थुनेर हिँडिरहनु भएको छ र कम्प्लेन गरेर फोटो मात्र खिचेर फेसबुकमा हालेर नबस्दिनु होला। आफ्नो जनप्रतिनिधिलाई सोध्नुहोस् वाइ किन गर्नु भएन। हामी यही दर्शकहरूलाई देखाउन चाहन्थ्यौँ। एउटा हामी नजिकैको भएको घटना भएको हुनाले हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। आफ्नो वडा आफ्नो टोल अगाडि भएको यस्ता घटनाहरूमा तपाईँले पनि यसरी नै सोध्नुहोस्, विश्वास गर्न चाहन्छु पक्कै पनि सफा हुनेछ।